काम गरिराख्नु भएको अनि खाना खानुभयो त?
छैन, तेरी आमाले भान्सामा पकाउँदै होली।
एकचोटि यता आउनुहोस् न बुवा,
किन, के काम छ?
बुवासँग सानो सल्लाह गर्नुपर्ने थियो।
सल्लाह? के सल्लाह?
बसेरै कुरा गरौँ न बुवा।
ल बस, ल भन के कुरा?
बुवा, म विदेशमा बस्दाखेरि म रेस्टुरेन्टमै काम गर्थेँ। त्यो भएर मैले विदेशमा रेस्टुरेन्टमा धेरै कुराहरू सिकेर आएको छु बुवा। त्यो भएर अब म विदेशमा सिकेर आएको त्यो काम कुरालाई म नेपालमा सदुपयोग गर्न चाहन्छु।
ए
त्यो भएको कारणले म नेपालमै केही गर्न चाहन्छु र नेपालमा एउटा म रेस्टुरेन्ट खोल्न चाहन्छु बुवा।
यो त खुसीको कुरा हो नि छोरा। हेर छोरा, तैँले विदेशबाट धेरै थोरै पैसा कमाएर ल्याएकै छस्। हामीले पनि यहाँ दुःख गरेर जम्मा गरेर राखेको पैसा पनि छ। त्यो दुइटै पैसा मिलाएर खोलौँ नि त। बरु कहिले खोल्ने, कहाँ खोल्ने, सबै कुराको चाँजोबाजो मिलाउ न त तिमी।
एकजना साथीले रेस्टुरेन्ट बेच्छु भन्नुभएको छ र जहाँसम्म लाग्छ त्यो रेस्टुरेन्ट चल्छ पनि बुवा। त्यसकारण त्यो रेस्टुरेन्ट हामीले किन्दा हामीलाई फाइदै हुन्छ बुवा।
हेर छोरा, कर्म नगरिकन फल पाइँदैन। तिमी विदेश हुँदाखेरि हामी बुढाबुढीले धेरै दुःख झेल्नु पर्यो, तिम्रो अभाव महसुस गर्नु पर्यो। फेरि तिमीले विदेशमा घुक्कै काम गरेको हौ क्यारे, अलिकति दुःख गरेर ल्याएको पैसा तिमीसँग पनि छँदैछ। हामी बुढाबुढीले पनि घर खर्चबाट बचाएर थोरै पैसा जम्मा गरेर राखेको छौँ। त्यही पैसालाई मिलाएर मेरो विचारमा पनि त्यो रेस्टुरेन्ट किन्दाखेरि राम्रै हुन्छ छोरा। फेरि आफ्नो सन्तानले आफ्नै आँखा अगाडि के गर्न चाहन्छ भनेदेखि हाम्रो लागि त त्यो खुसीकै कुरा हो। बरु तिमीले कहिलेदेखि कुरा गर्ने हो, कसो गर्ने हो, त्यो साथीसँग गएर कुरा गर नि त। त्यो रेस्टुरेन्ट खोल्नु भनेको त हाम्रो लागि राम्रै हुन्छ कि कसो स्वर्णिमकी आमा?
हो नि बाबु, तिमीले आफ्नै गाउँठाउँमा आएर रेस्टुरेन्ट चलाउँछु भनेर जुन निर्णय लियौ नि, साह्रै खुसी लाग्यो छोरा। यस गाउँको एक दुईजना बेरोजगारीहरूले रोजगार पनि पाउँछ, उहाँहरूको घर चुलो पनि बल्छ। अनि बाबु, रेस्टुरेन्टको सुगर सफा गर्ने, भाँडा माझ्ने काम चाहिँ म गर्छु नि, किनभने दिन काटेको पनि थाहा हुँदैन। के कसो हजुर?
यो पनि
ल हेर्नुहोस् त बुवा, अब यो आमाले म विदेशमा हुँदाखेरि कति धेरै दुःख गर्नुभएको थियो, तपाईँले कति दुःख पाउनुभयो भन्ने कुरा त तपाईँको आफ्नो मुखैबाट मैले सुनेको हो आमा। त्यसकारण अब म तपाईँलाई दुःख दिन चाहन्न आमा। जे जति गर्नुपर्ने छ म आफै गर्छु आमा। र त्यो रेस्टुरेन्टमा तपाईँले काम गर्नु पर्दैन आमा। काम गर्ने अरू कर्मचारी त हामी खोजिहाल्छु नि त आमा। तपाईँ त मजाले रेस्टुरेन्टमा बस्ने हो, कुर्सीमा मजाले खाने हो। जे जति दुःख गर्नुपर्ने म गरिहाल्छु नि त आमा। तपाईँ के पनि चिन्ता लिनु पर्दैन आमा। तपाईँहरू जस्तो बुवा आमा पाएकोमा म आफैलाई आफैलाई निकै नै गौरव महसुस गरेको छु बुवा। यो जुनीमा मात्र होइन, 7 जुनीसम्म पनि तपाईँहरू जस्तो बुवा आमा पाऊँ भनेर म भगवान्सँग प्रार्थना गर्छु बुवा। आजसम्म मेरो कुनै पनि कुरालाई तपाईँहरूले कहिले पनि नाइनास्ती गर्नु भएन बुवा। तपाईँहरू जस्तो बुवा आमा पाएकोमा म आफैलाई आफैलाई धेरै नै गौरव महसुस गरेको छु बुवा। Thank you so much बुवा, thank you so much.
ल हेर, ल हेर, यस्तो भावुक कुरा गरेर हामी बुढाबुढीलाई रुवाउन खोजिरहेको छ। बरु रेस्टुरेन्टको काम छिटो सुरु गर, अनि तिम्रो साथीलाई पनि भनिदेऊ अब चिन्ता लिनु पर्दैन, हाम्रो काम छिटै सुरु हुन्छ भनेर भनिदिनु। सब ठिक छ छोरा, सब ठिक छ। ल जाउँ खाना खान जाउँ।
हो नि, लु जाउँ, भोक पनि लागिसक्यो होला, खाना पनि अघि नै पाक्यो।
ल जाउँ।
हे भगवान, अब के काम गर्ने होला? कहाँ चाहिँ काम खोज्न जाने होला त? बुवाको सपना कसरी पुरा गर्ने होला? यतिका उमेरसम्म पनि सिपको नाउँमा केही सिकेको छैन। अहिले आएर यति ठुलो वज्रपात पर्दाखेरि सबै जिम्मेवारी आफ्नो टाउकोमा परेको छ।
विदेश जाउँ भने घरमा पहिलेको नै ऋणहरू तिर्न सकेको छैन। ऋणमाथि ऋण थपेर कसरी जाउँ? हे भगवान, जिन्दगीमा धेरै रुनुपर्ने भएर नै होला भगवानले पनि जन्मिने बित्तिकै रुन सिकाएको। हे भगवान, अब तपाईँले नै कुनै बाटो देखाइदिनुहोस् भगवान।
छोरी, यति बेलासम्म नसुतेर के सोचेर बसिरहेकी छोरी?
केही पनि होइन आमा, निन्द्रा नलागेर यत्तिकै टोलाएर बसिरहेकी आमा।
मलाई थाहा छ छोरी, त हाम्रै नै बारेमा सोचेर बसिरहेकी हो छोरी। बुवालाई केही हुँदैन, धेरै चिन्ता लिनु पर्दैन छोरी। धेरै चिन्ता लियो भने मान्छेलाई चितासम्म पुर्याउँछ छोरी। बुवालाई एक दुई दिनपछि त ठिक भइहाल्नुहुन्छ नि, एक दुई दिनपछि हिँडडुल गर्नु सक्नुहुन्छ। धेरै चिन्ता नलिऊ है छोरी। ल तिमी पनि सुत, मलाई पनि निन्द्रा लागिरहेछ, म पनि गएँ है सुत्न। ल सुत है छोरी,
हस् आमा, हुन्छ आमा,
धेरै चिन्ता नलिऊ है।
हस्।
एउटा धुप फुलहरू दिनुपर्ने पूजा गर्नको लागि।
होइन बे शिखा, आजभोलि तँलाई के भएको छ? बोल्दा पनि बोल्दैनस्, चुपचाप छस्, नुन खाएको कुखुरा जस्तो झोक्राएर बस्छस्, बोल्दा पनि बोल्दैनस्, के भयो तँलाई?
खै तँलाई के भन्नु, आजभोलि मेरो घरमा धेरै समस्या परिरहेको छ। सबै मान्छेहरूको ऋण छिटो तिर्नु पर्यो भनेर कचकच गर्न आउँछन्, नाना थरीका गाली वचन गरेर जान्छन्। फेरि बुवाको स्वास्थ्य स्थिति पनि त राम्रो छैन, तँलाई थाहै छ। काम गर्नु पर्यो भनेर कहाँ कहाँ खोजे, कति मान्छेहरूको अगाडि हात जोडे, तर कोही कसैले सहयोग गर्ने कुरै गर्दैन। ओह्रालो लागेको बाघलाई बाछोले पनि लखेट्छ भने झैँ यस्तो समस्या परेको बेला आफन्तले पनि नहेर्दो रहेछ। अब तँ नै भन्, म के गरौँ? ओइ त्यहाँ हेर त, त्यहाँ हेर त के भनेको छु, कर्मचारी आवश्यकता रे रेस्टुरेन्टको लागि, एकचोटि बुझ्नु पर्ला है। ओइ हेर त, कर्मचारी आवश्यकता रे रेस्टुरेन्टको लागि, एकचोटि बुझ्नु पर्ला, यसमै काम गर्नु पर्ला है।
तँ रेस्टुरेन्टमा पो काम गर्ने?
अँ भइहाल्छ नि,
रेस्टुरेन्टमा के काम गर्नुपर्ने हो, कस्तो खाले ग्राहक आउने होला, राति राति पनि काम गर्नुपर्छ। अनि छोरी मान्छेलाई रातिको समयमा एक्लै दुब्लै हिँड्नु पनि त हुँदैन। रेस्टुरेन्टमा काम गर्न धेरै गाह्रो छ। मैले भनेको मान्छस् भने तैँले यसको सट्टा अरू नै काम खोजेर गर्दा राम्रो होला।
अरू नै काम खोजेर आकाशको कालो बादल बनेर सबै समस्याहरू मेरो घरको छानोमाथि झर्नको लागि तयार भएर बसिरहेको छ। फेरि यसरी पाएको अवसरलाई मैले छोडेर अरू नै काम खोजेर म आफ्नै खुट्टामा आफै बन्चरो हान्न सक्दिनँ।
हेर, मैले एउटा साथीको नाताले आफूले बुझेको कुरा मात्रै भनेको हो, मलाई नराम्रो नसोच्नु, बाँकी तेरो इच्छा। ल म गएँ।
अरूले जेसुकै भनोस्, मेरो लागि काम नै भगवान हो। बरु एकचोटि यसमा बुझ्नु पर्ला।
होइन, कति काम गर्छस् सिकाके आमा, एकछिन त आराम गर।
तपाईँ बिरामी मान्छे, म काम गरिहाल्छु नि, तपाईँ आराम गरेर बस्नुहोस् न। तपाईँलाई भोक पो लाग्यो कि?
छैन छैन, अहिले छैन।
हेर हेर छोरी, तिमीले मलाई कति पराई ठानिस् है। ज्वाइँ साहेबको यस्तो हालत हुँदाखेरि पनि तिमीले एकपटक पनि खबर गर्नलाई आवश्यक ठानेनस् है।
दर्शन बुवा।
दर्शन, तिमीलाई थाहा नै छ नि, तिम्रो दाजु अल्पायुमै मृत्यु भइसकेपछि मेरो छोरा भने पनि छोरी भने पनि आखिर तिमी एक्लै त हो नि। तिमीहरूको यस्तो व्यवहारले गर्दाखेरि मलाई कता कता भक्कानेर रुन मन लाग्छ।
होइन बुवा, चित्त नदुखाउनुहोस् न, तपाईँको ज्वाइँ मरिहालेको त छैन नि।
तिमीहरूको यस्तै कुरा त मन पर्दैन नि मलाई।
हजुरबा, तपाईँ यहाँ?
ओहो नातिनी भाग्यमानी भइस्, ती सानी ती हर्लक्क परेर यति कति राम्री भई नि मेरी नातिनी।
दर्शन हजुरबा। अनि हजुरबा अचानक आउनु भएछ, खबर गर्नु भए भए लिन आउँथे नि।
खबर रे तिम्रो आमाले गर्नु पर्यो नि खबर। उहाँ तारेभिरको डाँडाको मन्दिरमा दर्शन गरिरहँदाखेरि तिम्रो काका र काकीले भेटेर यी सबै कुरा भनेपछि मात्र थाहा पाएको मैले। त्यही भएर कुदेर आउँदाखेरि यहाँ यत्रो हरिविजेक देख्नु पर्यो। ल हेर्नु त,
हो नि हजुरबा, समयले यसरी कोल्टे फेरिदियो कि हजुरबा, समय नै हाम्रो दुश्मन भइदियो। हेर्नुहोस् न, समय सबैभन्दा बलवान हुन्छ भनेर भन्थ्यो, हो नै रहेछ हजुरबा, अहिले आएर साबित भयो।
अनि बुवा 2-4 दिन बस्नुहुन्छ होला नि?
2-4 दिन रे। अब त ज्वाइँ निको नहुन्जेलसम्म म यहीँ बस्छु, ज्वाइँ निको भएपछि मात्रै फर्कन्छु।
ए झन् भइहाल्यो नि।
हो नि हजुरबा, साह्रै खुसीको कुरा गर्नुभयो ल।
हेर छोरी, बुढोली भए पनि यो यी मेरो पाखुरामा डम छ, त्यत्तिकै पऱ्यो भनेदेखि त एउटा राँगो ठनकै मारिदिन्छु म। ल जा, ठाउँको ठाउँ ढालिदिन्छु।
हजुरबा, साह्रै खुसीको कुरा गर्नुभयो ल। त्यसो हो भने हजुरहरू कुरा गर्दै गर्नु होला, म यो गाग्री भित्र पुऱ्याएर आउँछु त हजुरबा।
ल ल, ए एकछिन एकछिन, बजारबाट आउँदाखेरि तिमीलाई एक सरो लुगा पनि मैले ल्याइदिएको छु है। पख
र हजुरबा ल।
ल हेर, ल ल्यो ल्यो, यसमा लुगा छ है बा।
आहा, एकचोटि हेर्छु है हजुरबा।
ल
आहा, कति राम्रो, हेर्नुहोस् त आमा।
तिमीलाई मन पर्यो?
हजुरबा ल हजुरबा, धेरै धेरै धन्यवाद हजुरलाई। ल त्यसो भने म यो भित्र पुऱ्याउँछु है हजुरबा।
बुवा बस्नुहोस् न, बस्नुहोस् न। बुवा धेरै टाढोबाट आउनु भएको, यसो हात खुट्टाहरू धुन जानुहोस् न है। उता पानी छ, म पनि यसो सरसफाइहरू अलिकति गर्छु है।
ए ल ल भइहाल्छ।
98 41 0।
छोरी, ए छोरी,
उठाउँदैन त।
छोरी, ए छोरी, ए छोरी, छोरी,
हजुर, किन बोलाउनु भयो आमा?
यहाँ आऊ न।
एकैछिन म आउँछु, एकैछिनमा। उठाउँदै उठाउँदैन त। यही त हो त नम्बर।
छोरी, ए छोरी,
आए आमा आए, एकैछिन पर्खिनुहोस् न।
यो के गरिरहेछ भित्र?
आए आमा। किन बोलाउनु भएको आमा?
यसो यहाँ अलिकति काम सघाइदेऊ न मलाई, आऊ त।
ए अस आमा, एकैछिन है। आमा, तपाईँ सफा गर्दै गर्नुहोला, म एकैछिन उता बजारसम्म पुगेर आउँछु। बा बस्दै गर्नुहोला। हजुर बा, म एकैछिन बजारसम्म गएर आउँछु है।
होइन, किन जान लागेको बजारमा? ल हेर हेर, केही नबुझिकन गएको कस्ती रहेछ। होइन, आजकल के भएको छ छोरीलाई, बोल्दै नबोलिकन हिँड्छ।
बिचरीलाई मेरो कारणले धेरै दुःख पाए, तिमीले पनि त्यत्तिकै दुःख पाइराखेकी छौ। कुन जन्ममा पाप गरेछु मैले, त्यसको सजाय आज मैले र मेरो परिवारले भोग्नु परेको छ। हे भगवान, बरु खुत्रुकै मरिहाले हुन्थ्यो नि।
होइन, के बोल्नु भएको थियो? मुखमा जे आयो त्यो नबोल्नुहोस् न। डाक्टर साहबले त निको हुन्छ भन्नै भएको छ, अनि यसो हरेस नखानुहोस् न। एक दुई दिनपछि त हिँडडुल गर्नु सक्नुहुन्छ भन्नुभएकै छ। यसो हाम्रो आशलाई नमार्नुहोस् न, बरु तपाईँलाई भोक लाग्यो होला, म खाजा बनाएर ल्याउँछु है। बुवा, म खाजा बनाएर लिएर आउँछु है, बस्नुहोस् न।
ओइ, त आज शमशेर दादाको हातबाट बचेर जान सक्दिनस्, बुझिस्? तै होइनस् हाम्रो शमशेर दादालाई जेलको हावा खुवाउने तेरो यत्रो हिम्मत, तँलाई आज म छोड्दिनँ, बुझिस्? हाम्रो शमशेर दादाको नाम लिँदा मात्र सात गाउँ तर्सिने शमशेर दादालाई तेरो कारणले गर्दाखेरि आज हाम्रो शमशेर दादा पुलिसदेखि लुकी छुपी हिँड्नु परेको छ। तेरो त्यति ठुलो हिम्मत, म तँलाई आज छोड्दिनँ। तँलाई आज म लगेर शमशेर दादाको हातबाट बमले पहाड पाउनेछु, बुझिस्? ओइ केटी, तँ भागेर कहाँ जान्छस्? त आज शमशेर दादाको हातबाट बच्दिनस्।
कल्पना, आज त म निकै खुसी छु। आज हाम्रो रेस्टुरेन्ट ओपनिङमा यति धेरै मान्छेहरू आएको देखेर म त एकदमै खुसी छु। र कल्पना, र तिमी समयमा नआइदिएको भए आज हामीलाई कति धेरै गाह्रो हुन्थ्यो, तर तिमी समयमा आइदिएर हामीलाई कति धेरै सजिलो भयो कल्पना, धेरै नै सजिलो भयो। Thank you so much Kalpana, thank you so much.
Swarnim पनि के कुरा गरेको? मैले तिमीलाई आज मात्रै हेल्प गरेको हो र जीवनभर सास रहन्जेलसम्म साथ दिन्छु भनेर तिमीलाई थाहा नै छ क्यारे। मलाई पनि विश्वास छ कि तिमीले मलाई पनि साथ दिन्छौ भनेर, होइन त स्वर्णिम?
हो नि कल्पना। अनि कल्पना, हाम्रो रेस्टुरेन्टको लागि कर्मचारीहरू आवश्यकता भनेर ठाउँ ठाउँमा पोस्टर पम्पलेटिङ पनि मैले गर्न लागेको छु। अब 2-4 दिनमा त कर्मचारीहरू पनि आउँछ होला, त्यसपछि त हामीलाई सजिलो भइहाल्छ नि कल्पना। घरमा आमा बुवा पर्खेर बसिरह्यो होला। जाउँ कल्पना।
स्वर्णिम, मलाई त्यहाँ तल काकीले अस्तिदेखिबाट बाटो पऱ्यो भने बसेर जाए भन्दै हुनुहुन्थ्यो। केही काम होला, म त्यतैबाट घर जान्छु, तिमी पनि राम्रोसँग घर जाऊ है। ए हुन्छ। स्वर्णिम, बाई।
बचाऊ, बचाऊ, मम्मी, कोही छ? बचाऊ, बचाऊ, मम्मी, कोही छ? मेरो हात फुस्किन लाग्यो। बचाऊ, कोही छ? मलाई बचाउनुहोस्। कोही छ? Please help me. बचाऊ, आमा, बचाऊ, कोही छ?
तिमी पो एकछिन बस्नु है, एकछिन समातेर बस्नु, म दोरी खोजेर ल्याउँछु, तिमी नडराउनु है।